जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः
नारायण परं ज्ञानं
नारायण परागतिः।
ओम नमो भगवते वासुदेवाय
देवाय
श्री परमात्मने
मने नमः। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। परस्परानुकथनं पावनं भगवद्यशः मिथोरतिर्मिथस्तुष्टिर्निर्वृत्ति मिथ आत्मनः। अब यहाँ बताउँदै हुनुहुन्छ परस्पर भगवानको चरित्र, दिव्य मङ्गलमय चरित्र, कमनीय चरित्र, रुचिकर चरित्रहरू अब प्रेमपूर्वक परस्पर अनुकथनम, परस्परस्य अनुकथनम, और परस्परमा चाहिँ त्यसको भन्नु, अनु भनेको निरन्तर कथनम सुनाउनु, आफूले गाउनु। भगवती यश भगवानको त्यो यश हो, कीर्ति हो, पावन अत्यन्त पवित्र हो, पुण्य पवने धातुबाट। फेरि मिथा परस्परमा रति प्रेम गर्नु, रति भनेको प्रेम गर्नु, भगवानको त्यो चरित्र रुचिकर चरित्रमा प्रेम गर्नु, रति प्रीति गर्नु। अब मिठा फेरि तुष्टि, अब खुसी हुनु त होला नि, तुष प्रीतौ, यस्तो गरेर अनि आत्मना परमात्माको त्यस्तो पावन यसलाई अब निर्वृत्तिर्मिथा अनि आनन्द लिनुभयो। निर्वृत्ति भनेको आनन्द मग्न हुनु, भगवानको त्यो दिव्य पावन कीर्तिमा परस्पर परस्पर वार्तालाप गर्नु, चर्चा गर्नु, परिचर्चा गर्नु अनि आनन्द लिनु भन्दै हुनुहुन्छ। कुन ऋषि भन्दै हुनुहुन्छ? ती नौहरूको मध्येमा प्रबुद्ध नाउँ गरेका महापुरुष, उहाँले भन्नुहुन्छ। अब यस्तै प्रकारले उहाँ स्मरन्त स्मारयन्तश्च, आफूले सम्झिनु पनि त्यसलाई भन्छ स्मरन्त, स्मारयन्तश्च अरूलाई सम्झाउनु पनि मिथ, किनभने हरिम भनेका भगवान कस्ता हुनुहुन्छ? अब अघौघ हरम, अघ भनेको पापको, ओघ भनेको समुदायलाई, अर्थात् त्यसका समूहलाई नष्ट गर्नेवाला हरि, हरतिथि पापानी हरि तम हरिम, यस्तो प्रकारको हरि भगवानको गुणानुवाद गाउँ। कसरी? सञ्जातया भक्त्या, प्रेममा युक्त भएको भक्तिले, प्रेमा भक्तिद्वारा। अनि यस्तो प्रकारको फेरि भक्त्या भक्तिपूर्वक चाहिँ उत्पुलकाम तनुम बिभ्रति, अनि त्यस्ता प्रकारले आनन्द हुँदै हुँदै पुलकित भएर प्रेमपूर्वक रहेर भक्तिपूर्वक भगवानको त्यो परस्परको त्यो परस्परमा चरित्रहरू गाउनु, सम्झाउनु, स्मरण गर्नु भक्तिपूर्वक भन्नुहुन्छ प्रबुद्ध ऋषि। क्वचित रुदत्यच्युत चिन्तया क्वचित हसन्ति नन्दन्ति वदन्त्य लौकिकाः। अब क्वचित कहिले चाहिँ रुदन्ती, रुन्छन् पनि भक्तहरू अच्युत चिन्तया, त्यसरी परस्परमा सम्झाउँदै जाँदा हुँदै नेत्रबाट आँसुका धारा आउँछन्, प्रेमाश्रु। क्वचित हसन्ती, कहिले हँसाउँछन् भक्तहरू। नन्दन्ती, आनन्द लिन्छन्। वदन्ती, भन्छन्। अलौकिका, यस्ता लोकबाट बाह्य भएका भक्तजनहरू, अलौकिक। अब यहाँ चाहिँ बहुवचन छ, यसो हुँदा अब यहाँ के हो भन्दा कर्ता। अलौकिका जना भक्ता, लोकको तृष्णाबाट निवृत्ति भएका भक्तजनहरू त्यसो गर्छ। अब नृत्यन्ती गायन्ती, अब नाच्छन् पनि गाउँछन् पनि। अनुशीलयन्ती अजम, अब भगवानको अनुशील के के छ, भगवानको शीलहरू गाना गर्छन्, चरित्रहरू, अब यस्तो हो भगवानले यसो गर्नुभयो भनेर अब यस्ता प्रकारले हुन्छन्। तुष्णीम भवन्ती, कोही त चुप्प लाग्छन्, किनभने परमयत्य परमात्मालाई प्राप्त गरेर निर्वृत्ताः आनन्दिताः भवन्ति, आनन्द लिन्छन्। भगवानका भक्तहरूको लक्षण। इति भागवतान धर्मान, यस्ता प्रकारको चाहिँ भागवत धर्म हो। भागवत धर्म भनेकै यही हो। भागवत धर्म भनेको भक्तले गर्नुपर्ने धर्महरू। अनि भक्तिपूर्वक तदुत्थया, अब तदुत्थया भक्त्या, प्रेमपूर्वक भगवानका चरित्रबाट प्राप्त भएको भक्ति। भक्ति भने क्या हो? समसर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। अब त्यस्तो प्रकारको भक्ति हो। समान दृष्टि देख्नेवाला जो हो त्यसलाई भागवत धर्म, त्यस्तोलाई भागवत भनिन्छ। त्यस्तै प्रकारका भक्तले गर्ने धर्महरू यस्ता प्रकारले अनि जसले गर्छन्। अब नारायण परह, अब जुन व्यक्तिले नारायण पर हुन्छ, भगवानको शरण पर्छ, नारायण नै आधार हुनुहुन्छ भनेर जसले भगवानमा भर पर्छ, त्यस्तोले चाहिँ भगवानकी माया कस्ती दुस्तरा मायाम अन्जह सुखेन तरति, सजिलै अनि मायालाई जित्न सक्छ त्यस्तो भक्तले। दुस्तराम हो नि माया, तर त्यस अन्ज भनेको सजिलै। अब नारायण पर नभई चाहिँ भएन। फेरि यतापट्टि भगवानको शरण छैन, भगवानको भक्ति छैन, प्रेमा भक्ति, भक्ति भनेर पनि हुँदैन। भक्ति भनेको दुई खाले हुन्छ, साधनबाट भक्ति प्राप्त हुन्छ, प्रेमबाट मात्रै पनि भक्ति हुन्छ। किन हुन्छ त त्यस्तो भन्दा गोपिनीहरूले के अब साधन गरेका थिएनन् नि त, केवल प्रेम, प्रेमा भक्ति हो। त्यसो हुँदा त्यस्तो चाहिँ अन्ज सुखेन दुस्तरा मायाम तरति। अब नारायण परायण भएको जनले सजिलै भगवानकी मायालाई जित्न सक्छ। राजाले फेरि प्रश्न राख्नुहुन्छ, निमि राजाले, नारायण विधानस्य ब्रह्मणः परमात्मनः निष्ठाम अर्हत न भक्तुम युमी ब्रह्मवित्तमा। तपाईँहरू ब्रह्म ज्ञानी हुनुहुन्छ, महर्षि हुनुहुन्छ, हे ब्रह्मवित्तमा, यो समुद्धि हो, बहुवचन हो। युयम तपाईँहरूले के गर्नु? नारायण विधानस्य ब्रह्मण परमात्मा, परब्रह्म परमात्मा भनिन्छ, ब्रह्म भनिन्छ। चित अचित वस्तु जो हो त्यसलाई त्यो चित अचित भन्ने जो हो सच्चिदानन्द रूपाय भन्छौँ हामी। कृष्णको गाना गर्छौँ, अब कृष्णको स्तुति गर्छौँ, मङ्गलाचरण गर्छौँ। अब त्यहाँ के छ? सच्चित आनन्द रूप भगवान्। अब हुन त सत भन्नाले के छ? अस्तित्व सत, भगवान् संसारमा व्याप्त हुनुहुन्छ, सत्ता छ भगवानको, सत भइगयो। फेरि सत भनेको सत्कर्मबाट, राम्रो कर्मबाट चाहिँ भगवान्ले शिक्षा दिनुभयो नि त। यहाँ भगवान्ले शिक्षा दिनुहुन्छ उद्धवलाई, अब त्यस्तै प्रकारले भक्तलाई दिनुहुन्छ सत्ज्ञानबाट। अब सत भनेको क्या हो? सत्ता छ भगवानको संसारमा यत्र तत्र, सत्कर्मबाट चाहिँ फेरि लीला गर्नुभयो नि त भगवान्ले। त्यसो हुँदा सतको अर्थ चित भनेको ज्ञान स्वरूप, ज्ञान दर्शाउनु भयो, ज्ञान दिनुहुन्छ भक्तलाई। यस कारणले सचित अनि मात्रै आनन्द स्वरूपले चाहिँ के गर्नुभयो त? तीन प्रकारका स्वरूप सच्चिदानन्द रूप पायो, यति नै त छ नि त्यहाँ। अब आनन्द स्वरूपले चाहिँ बिहार लीला गर्नुभयो भगवान्ले गोपीसँग भने जस्तै त्यस्तो ब्रह्मको अब नारायण विधानस्य ब्रह्मण परमात्मा न निष्ठाम, उहाँले के निष्ठा गर्नुभयो, कसो गर्नुभयो, न नाम न अस्मान हामीहरूलाई वक्तुम यूयम अर्हथ, यो कुरा आदेश दिनुहोला, श्रवण गर्नुहोला, अर्थात् सुनाउनुहोला, उपदेश आज्ञा दिनुहोला भनेर प्रार्थना गर्नुहुन्छ निमिराजा। अब पिप्पलायन उवाच, अब अर्का जमको आयो पिप्पलायन, पाँचौँ मुनि नौवटा ऋषिश्वरहरू छन्, योगेश्वरहरू। अब पिप्पलायन, पिप्पलायन भने क्या हो फेरि? पिप्पल भनेको चाहिँ कर्मफल यस्तो हो है भनेर जसको अयन भनेको स्थान छ, अयगत हो, प्राप्त छ, कर्मफल चाहिँ यो है भनेर जसले पुरा पूर्ण ज्ञान छ। अब त्यस विषयमा भन्नुहुन्छ उहाँले ब्रह्मको कस्तो हो स्वरूप अनि ब्रह्मलाई कसरी सेवा गर्नुपर्ने हो सगुण ब्रह्मलाई, अब त्यही कुरा यहाँ बताउन लाग्नुहुन्छ। उहाँको नाम छ पिप्पलायन उवाच, हो उहाँको नामै अनुसारको काम के भन्नुहुन्छ? स्थित्युद्भव प्रलय हेतुरहेतुरस्य यत् स्वप्न जागरण सुसुप्तिषु सत्त्वैश्च देन्द्रियासु हृदयानि चरन्ति येन सञ्जीवितानि तत् अवेहि परम नरेन्द्र। अब यहाँ भन्नुहुन्छ राजालाई, हे नरेन्द्र, हे निमे, हे विदेह भन्नुहुन्छ, भगवान ब्रह्म के गर्नुहुन्छ? ब्रह्मको स्वरूप के हो? भगवान कस्ता हुन्? स्थिति गर्नुहुन्छ, पालन, उद्भव भनेको संसारलाई एक होम ब्रह्मबाट बहुश्याम उद्भव गर्नुहुन्छ। अब त्यहाँ स्थिति भनेको पालन, उद्भव भनेको चाहिँ उत्पत्ति, प्रलय पनि गर्ने, यी तीन प्रकारको हेतु भनेका कारण, ब्रह्म त्यस्तो कारण। तर अस्य जगत अहेतु, जगतका चाहिँ ऊ हेतुदेखि परै छन्, कारण छैन भगवान्लाई, कार्य कारण त भगवान्लाई केही पनि छैन। त्यही मायालाई जो अराउनुहुन्छ, मया दक्षिण प्रकृति सुयते सचराचर, उनीहरूले गर्छ। अब भगवान् त अहेतु हुनुहुन्छ, ब्रह्म भन्ने वस्तु। अब किनभने स्वप्न जागर सुसुप्तिसु यत, स्वप्न अवस्था, जागृत अवस्था, सुसुप्ति अवस्थामा पनि यत जो हो सत भनेको त्यसमा पनि रहनुहुन्छ र बहिश्च त्यसबाट अलग पनि हुनुहुन्छ भगवान्। जाग्रत स्वप्न सुसुप्ति पनि उहाँले चलाउनुहुन्छ जीवलाई, यस कारणले बहिश्च अब अलग्गै भएर यतापट्टि मायालाई अध्यक्ष भनेर यसो गर भनेर माया शक्तिबाट अनि कार्य चलाउनुहुन्छ भगवान्। बहिश्च त्यो सत भनेको त्यस्तो प्रकारको ब्रह्म हो। अब कस्तो हुनुहुन्छ त भगवान्? ध्येन्द्रिय अशु हृदयानी सञ्जीवितानी अरे तिनीहरूलाई देह भयो, इन्द्रिय भयो, अशु भनेको प्राण, हृदय, हृदय भनेको चाहिँ चित्त भनौँ, त्यो हृदयमा रहनेवाला जो जति पनि ती दोष दूषितहरू छन्, अर्थात् जो छन् हृदयमा इन्द्रियहरू जति भन्, देह भयो, इन्द्रिय भयो, देह भनेको यो स्थूल देहलाई पनि सञ्चालन गर्ने को हो त? एन ब्रह्मणा, उनी ब्रह्म हुन्, परमात्मा हुन्। सञ्जीवितानी तिनीहरूलाई चाहिँ जीवित गराएर शक्ति दिएर तिनीहरूले कार्य गराउने भगवान्, तिनीहरूको सबमा हृदयमा बसेर शक्ति दिनेवाला एन चरन्ती। अब त्यस्ता प्रकारले तिनीहरू समर्थ हुन्छन्, चरगतौ भक्षणयो, समर्थ हुन्छन् उनीहरू। यदि भगवान्ले त्यहाँ प्रेरणा नदिनु हो भने केही पनि हुँदैन, तिनीहरूले केही कामै गर्न सकेन नि त। अनि भगवान्को स्तुति गरेर भगवान्बाट शक्ति पाएर जीवात्मा एउटा चैतन्य प्रवेश भएर त्यो ब्रह्माण्ड अनि भरे जागृत भएर अनि अब कर्म गर्न सके हो। यस्ता प्रकारले देह, इन्द्रिय, अशुभ प्राण, त्यो जीवात्मामा त्यो स्थूल शरीरमा रहेको जो जीवात्मालाई चाहिँ चैतन्यलाई त्यो प्राण भगवान्ले दिनु भएन, नभएको भए त के गर्थ्यो र त्यसले केही काम, त्यसको शक्ति नै हुँदैन, इन्द्रियको नि शक्ति हुँदैन। यस कारणले एन भनेको ब्रह्मणा सञ्जीवितानी, तिनीहरूलाई सञ्जीवित गर्ने, सञ्चालन गर्ने को हो भने त त्यही ब्रह्म हो। अबेही जान्नु हे नरेन्द्र, परम भनेको चाहिँ तिनी हुन् परमात्मा, तिनीलाई नारायण भन्छन्, परब्रह्म तिनीलाई भन्छन्, सच्चित घन आनन्द तिनी परम। पालयति पर पिपर्ति पालयति प्रिपालन पूर्ण यो हो। भक्तानाम काम कामान पुरयति इति परह तत्परम भनौँ। अब त्यहाँ चाहिँ ब्रह्मवाचक भयो, त्यो त्यसैलाई नारायण भन्छन्। उनै नारायणले सञ्जीवितानी भनेको छ नि त अब पहिले तृतीय स्कन्धमा हो। त्यसो हुँदा अब सञ्जीवितानी कसलाई सञ्जीवितानी गर्नुहुन्छ? दियालाई सञ्चालन। अब प्राण रूपले त्यो चाहिँ शरीरमा, स्थूल शरीरमा आएन भने के त्यो दियाले केही काम गर्छ र? गर्दैन। त्यहाँ इन्द्रियहरू छन्, इन्द्रियका देवताहरू छ, अशुभ प्राण छ। अब यो हृदयमा रहेर भगवानले अन्तर्यामी भएर हृत्पद्म मध्ये पुरुषम पुराण हो, त्यस कारणले त्यो सबै सञ्चालन गर्ने सञ्जीवितानी, तिनीहरूलाई सञ्चालन गर्ने चाहिँ तिनीहरू चरन्ती सञ्चालित भएर हिँड्छन्, तिनीहरू समर्थ भएर रहन्छन् भन्न भयो। त्यसैलाई परम तत् अवेही, त्यसैलाई ब्रह्मस्वरूप जान्नु हे राजन भन्नुहुन्छ। नैतन्मनो विशति वागुत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमर्चिसस्वाहा शब्दोपि बोधक निषेध तयात्ममूल मर्थोक्तमाह यदृतेन निषेध सिद्धि। अब यहाँ भन्दै हुनुहुन्छ अब शब्द, अब यहाँ एतन् मन, यो मन एतत् भनेको ब्रह्म नविसदी, ब्रह्ममा प्राप्त गर्दैन मनले। जति चिन्ता गरोस् ब्रह्मको स्वरूप जान्न अनन्त छ, त्यो मनले पनि भेट्दैन, प्रभुलाई जान्दैन। बाघ भनेको वचन जति गरौँ, स्तुति वन्दना गर्दा पनि भगवान्लाई विसती न एतत् नविसती, यसलाई प्राप्त गर्न सक्दैन। चक्षु भनेको भगवानको चाहिँ यो साक्षात व्यक्त रूप भगवान्लाई दर्शन गर्ने नेत्र हो, त्यसले पनि अब न इति न इति कसले जान्दछ। अब आत्मा भनेको बुद्धि, अब यो बुद्धिकोबाट भने गति प्राप्त गर्न सक्दैनन् भगवान्लाई दर्शन गर्न। अब कसरी? प्राणेन्द्रियाणी, प्राण इन्द्रियहरू यी पनि यिनीहरूबाट पनि प्राप्त हुन सक्नुहुन्न भगवान। किनभने कसरी प्राप्त हुन सक्छ? अनलम अर्चिसस्वा, अग्निको अर्चिस भनेको चिनगारी झिल्को, अब सानो भएर चिनगारी उठ्छ, परै त्यो निम्छ, त्यो यसरी चाहिँ अगुल्टो ठोस्यो त्यो चिनगारी। अब त्यहाँ आधार पाएन भने त्यो आकाश छ, त्यो त त्यहीँ बिलाउँछ निम्छ भने जस्तै अब त्यस्ता प्रकारले यी इन्द्रियहरू चाहिँ त्यस्तै हुन्छन्, विफल हुन्छन्, उनीहरूको शक्ति छैन। तर भगवान्ले शक्ति दिएर यो स्थूल शरीरमा भएर अनि ब्रह्मको शक्ति प्राप्त गरेर अनि तिनीहरूले काम गरेका। अब यहाँ तल्लोमा भन्दैछ शब्द बोधक निषेध तयात्म मूलम अर्थोक्तम आ यत्रितेन निषेध सिद्धि। शब्द अपि भनेको शब्द ब्रह्म भनेको वेद हो। शब्द भनेको क्या हो? वेद हो। वेदले पनि के भन्छ? बोधक निषेध तया। अब बोधक भनेको ज्ञान दिन्छ, यसो गर है भन्छ। अब त्यो निषेध पनि भन्छ, यो कर्म नगर अर्थात् ज्ञान यस्तो हो भनेर त्यो दुई कुरा भन्छ। तर वेदले बताउँछ आत्ममूलम अर्थोक्तम आह, त्यो त भन्छ नि वेदले, अर्थ यस्तो हो, उक्तम भनेको कहनु, यस्तो यस्तो भनेर व्याख्या वेदले बताउँछ। तर भन्छ, तर त्यसले पनि नेति नेति भन्छ वेदले पनि, भगवानको स्वरूप नजानेर थाक्दछ, नइति नइति अब के गर्नु, भगवान अनन्त रूप हो, भगवानको चरित्र अनन्त हो भनेर त्यो वेद पनि हार्छ, वचन पनि पुर्याउन सक्दैन, चक्षु आँखाले पनि देख्दा दर्शन गर्दा जान्न सक्दैन स्वरूप आत्मा बुद्धि यो सबबाट। अब यसमा के भयो त भन्दा आत्ममूलम अथ अर्थोक्तम आ भन्छ। तर त्यो ब्रह्म भगवान कस्तो छ? निषेध सिद्धि यत्रिते, यी इन्द्रियहरू जति छन्, अब यी उँभो बताइयो, वचन भयो, अब यता मन भयो, नेत्र भए, बुद्धि, यी सबै प्राण इन्द्रियहरू, यी प्राण इन्द्रियहरू यत्रिते त्यो ब्रह्मलाई छाडेर अनि अन्त्यमा के हुन्छ त भन्दा निषेध सिद्धि न, तिनीहरूले अब सिद्धि, त्यो पनि निषेध सिद्धि भने क्या हो? भगवान एक ओम ब्रह्म अन्त्यमा रहनुहुन्छ, निषेधका सिद्धि हुन्न त्यो ब्रह्म भन्ने वस्तु हो, त्यसले पनि न यद्रिते न। अब त्यो जीवात्मा चाहिँ अब सबै आफैमा समावेश गरेपछि अब ती निषेध सिद्धि अब भगवान मात्रै रहनुहुन्छ एक ओम ब्रह्म। त्यतिखेर अब त्यो सबै समावेश भइसकेपछि उहाँले पनि अब न यत्रिते त्यो ब्रह्म स्वरूप भन्ने त छँदै छ, त्यो निषेध गर्नु पनि के त्यहाँदेखि उता त छँदै छैन नि, न त्यो निषेध भएर त्यो सिद्धि भइरहन्छ, त्यो चाहिँ रहिरहन्छ, त्यो नाश हुने चाहिँ वस्तु होइन त्यो ब्रह्म भन्ने कुरा यसले बतायो। यसको चाहिँ भाव चाहिँ यही कठिनै छ, यो शब्दले पनि बुझ्दैन। अब यस्तै अप्ठ्यारो अप्ठ्यारो छ कुरा चाहिँ। अब यहाँ भन्छ यसलाई ब्रह्मज्ञान बताउँदै हुनुहुन्छ पिप्पलायन नाम गरेका ऋषिले निमि राजालाई। सप्तम रजस्तम इति त्रिपदेकमादौ सूत्रम महान अहम इति प्रवदन्ति जीवम। अब यहाँ के छ भने एकम भनेको एउटा प्रकृति हो, आधौ चाहिँ के थियो, आधौ पहिला त्यो ब्रह्म थियो, अनि त्यसपछिबाट निषेध सिद्धि जो हुन्छ त्यो ब्रह्म। अब यत्रिते भनेको यी इन्द्रिय त्यतिखेर हुँदैन, एकै भगवान हुनुहुन्छ। अब त्यो एकम आधौ एकम भन्दा ब्रह्म। अब ब्रह्मलाई सृष्टि गर्ने इच्छा भयो एकम, एउटा के भन्नुभयो प्रकृति। अब त्यो प्रकृति लिनुभयो। अब त्यो प्रकृति पनि त्रिवृत सत्व रजो तम यहीँ आयो, सात्विक राजस तम यस्तो अहङ्कार भयो तीनवटा। अब सत्व अहङ्कारबाट चाहिँ इन्द्रियका देवता भए, राजस अहङ्कारबाट इन्द्रिय मन भए, तम अहङ्कारबाट पृथ्वी अप तेज वायु आकाश यिनीहरू भए। त्यसपछि के भयो, अब पहिले एकम भयो, अनि सूत्र भयो, अनि महान महतत्व भयो, अनि अहम तत्व। अब यी सबै अब यो भएर अनि पछिबाट जीवम त्यो जीव भनेर अनि प्रवदन्ती हुँदै हुँदै जीवको भगवान चैतन्य रूप भएर आउनुभयो। अनि तिनीहरू सबैलाई शक्ति दिनुभयो। के के दिनुभयो त भगवान? ज्ञान क्रियार्थ फलरूप तयोरू शक्ति, ज्ञान दिनुभयो, क्रिया कर्म यस्तो यस्तो तिनीहरूले कर्म गर्न लागे इन्द्रियका देवताहरू अधिष्ठात्री बसेर, अनि फलरूपतया, अनि धेरै त्यो फल दिनेवाला त को हुन्? भगवान नै। अनि उरु शक्ति, धेरै शक्ति दिएर तिनीहरूले अनि यो संसारलाई ब्रह्माण्डलाई चलाउन लागे। जलबाट उत्थापन भयो ब्रह्माण्ड भनौँ, ब्रह्म पुरुष विराट रूप भनौँ। अब ब्रह्मैव भाति, अनि त्यो त्यतिखेर ब्रह्म नै भाति सम्पूर्ण त्यो नालमा, नाभिबाट उत्पन्न भएको नालमा ब्रह्म नै प्रकाशित हुनुभयो। उहाँले शक्ति दिनुभयो। सत असत स्थूल सूक्ष्मदेखि अब भगवान तयो परम यत, स्थूल सूक्ष्मदेखि पनि भगवान परम, यत परम जो ब्रह्म भन्ने पर अलग हो, ब्रह्म भन्ने वस्तु जो हो भगवान अब हो त्यो, त्यसैलाई नारायण पनि भन्छन्। अब हो त्यो चाहिँ स्थूल सूक्ष्म शरीरबाट अलग, सूक्ष्म शरीरबाट अलग त अब जीवात्मा पनि छ, स्थूलबाट पनि अलग छ सूक्ष्म, तर त्यो स्थूल र सूक्ष्म शरीरको माध्यमबाट उसले काम गर्न शक्ति दिएको चाहिँ भगवान। अब परम अलग छ। अब त्यो जीवात्माको कुरा आयो। अब त्यो कस्तो छ त त्यो जीव? नात्मा न जान न जजान, त्यो जीव त जन्मेको होइन नि, न मरिसके त्यो नाश हुँदैन, न यधाते असौ, त्यो बढ्दैन। कसरी बढ्दैन त? त्यो जस्ताको तस्तो हुन्छ, यो शरीर मात्रै त्यो बढ्छ भगवान्की मायाले। अस्ति जायते वर्धते विपरिणमते अवक्षेते विनश्यति भने त शरीर मात्रै हो। अब नैनम छिन्दन्ति सहस्राणि इत्यादि जो गीतामा पनि बताएको छ, त्यो कहिले नाश नहुनेवाला हो। नक्षीयते, यो तल्लोमा भन्दैछ, नाश हुँदैन त्यो जीव। के हुन्छ? सवनविद त्यसले चाहिँ अब निरन्तर नित्य जान्दछ। त्यसले कति कहिलेसम्मको जान्दछ त भन्दा गर्भमा हुँदा पनि उसले 100 वर्षसम्मको कर्म जन्म सतोद्भवम हो, त्यस्तो जान्दछ, त्रिकाल जान्दछ। ज्ञान स्वरूप हो सवनविद भनेको, ज्ञान स्वरूप त्यो जीवात्मा हो। तर के गर्छ? व्यभिचारी नाम हि, नराम्रो कर्म गर्नेको चाहिँ सङ्गति भयो भने अनि किन जान्न थियो त? अनि माया हुन्छ, मायाबाट ढाकिन्छ। अनि तर त्यो जीवात्मा वास्तवमा न क्षीयते न जायते न मरिष्यति, त्यस्तो हो त्यो जीवात्माको स्वरूप चाहिँ। अनि यहाँ भन्नुहुन्छ भगवान्, त्यो ऋषि भन्नुहुन्छ, पिप्पलायन नाउँ गरेका योगेश्वर, योगी ईश्वर, योगीश्वर भनौँ योगेश्वर भनौँ, त्यो दुईवटा हुन्छ। योगी नाम ईश्वर योगीश्वर, योगस्य ईश्वर नियन्ता। योगेश्वर भन्नु पनि एउटै हो, योगीश्वर भन्नु पनि कुरा एउटै हो। हो त्यस्ता ती पिप्पलायन। अब यहाँ सर्वत्र सम्पूर्ण जीवहरूमा सशत अनपायिनी, निरन्तर अनपायिनी, अविनाशी रूप छ ऊ चाहिँ रहन्छ, तर उपलब्धि मात्रम। उपलब्धि भने क्या हो? ज्ञान। उपलब्धि चित्त संवित भनेर अमरकोशमा पढेको छ। उपलब्धि भनेको ज्ञान, ज्ञान स्वरूप छ नि त स्वतः। तर त्यो ज्ञानलाई ढाक्ने त के दोष गृहीत गुणाउ त मायै हो। हामीले पढ्दैछौँ मायाम जही, भगवानको कृपा भएर यसलाई चाहिँ हटाइदिनुहोस् भनेर प्रार्थना गरे वेदका वाणीहरूले हो। यसो हुँदा उपलब्धि मात्रम ज्ञान स्वरूप चाहिँ हो, त्यो ज्ञान मात्र त छ। तर त्यो कस्तो छ भने अब प्राण छैन त्यसलाई भने त्यसको शक्ति छ र छैन। यथा जसरी इन्द्रिय बलेन प्राण, अब त्यो सत्यलाई नै ब्रह्म भन्छन्, त्यसलाई विकल्पितम भनेको अनेक रूपको कल्पना हुन्छ, त्यसले अनेक रूप कल्पना त गर्छ कर्म अनुसारले, तर त्यहाँ प्राण पनि छैन, इन्द्रिय पनि, इन्द्रियको बल पनि छैन भने त्यसले चाहिँ निष्क्रिय हुन्छ, त्यसले केही गर्दैन। मुख्य त प्राणै हो नि त्यसलाई सञ्चालन गर्ने, इन्द्रियहरू प्राण, त्यो प्राणको आधारमा नै छ, आश्रय चाहिँ प्राणै हो त्यो जीवको पनि। तर त्यो त्यसको प्राण त्यो त भगवान्ले अब त्यसरी सञ्चालन गर्नुको लागि ती साधन दिनुभयो, तर अन्तर्यामी भगवान्ले नै त्यसलाई सञ्चालन गरेको हो। सञ्जीविता नि अघि यहाँ माथि भन्यो। अब हो यस कारणले विकल्पितम, अब कल्पना त्यस्तै छ विभिन्न। सत भनेको त्यसलाई के हुन्छ? सत भनेको अस्तित्व सत, असभुवि सत्ता चाहिँ रहिरहन्छ त्यसको। अब यो हाम्रो रामानुज सम्प्रदायमा त अब रामानुज स्वामीले भन्नुहुन्छ नि त, अब तिनवटा अब सच्चित ब्रह्म विशिष्टाद्वैत सिद्धान्त हो। त्यसो हुँदा यो सत, त्यो सत्ता चाहिँ छ संसारमा, यसै कारणले अधिष्ठान सत्ताबाट सत्य जस्तो देखिन्छ संसार। कतिले यो असत्य भनेका छन्, तर असत्य होइन। त्यसमा फेरि के गरेको छ, यो सुनबाट अनेक नाना प्रकारका चाहिँ आभूषणहरू विभिन्न नाम रूपले बनिन्छ, तर भरे त्यो एकै त्यसलाई गालेपछि सुनै मात्रै रह्यो नि, सुन त सुनै हो नि। त्यस कारणले सत्ता त छ नि भगवानको। यस कारणले प्राणीहरूको फेरि घटघटमा त अब चाहिँ अन्तर्यामी हुनुहुन्छ। अब ब्रह्मादि देवताका चाहिँ हृदय घटमा पनि भगवान अन्तर्यामी बस्नुहुन्छ, शङ्करादि सबै। यस कारणले अब यहाँ चाहिँ सत भन्ने शब्द आयो, त्यही सत नै हो ब्रह्म सत नित्य। अन्डेषु पेशिषु तरु स्व अविनिश्चितेषु प्राणो हि जीवमुपधावति यत् तत्र तत्र सन्ने यदिन्द्रिय गणे हमिच प्रसुप्ते कुटस्थ आशयमृते तदनुस्मृतिर्नः। अब यसको भाव पनि अन्डेसु भनेको अन्डबाट जन्मिने चार प्रकारका प्राणी हुन्छ। अन्डबाट चाहिँ स्फुटित भएर निक्लिने के हो? सर्प आदि पक्षी आदिलाई अन्डेसु, त्यसबाट जन्मे है चार प्रकारका प्राणी। अनि पेशीसु भनेका फेरि जरायुज सालनालबाट जन्मिने प्राणी। अब तरुसु भन्ने यहाँ भयो। तरुसु भनेको चाहिँ वृक्षादिमा के हुन्छ? उद्भिज, त्यसको बीज हुन्छ उम्रेर अनि भन्छ, तीन प्रकारको भयो। अब यहाँ भन्छ शब्द राखेको छ अविनिश्चितेषु। अब त्यो चाहिँ अविनिश्चितेषु भनेको चाहिँ के? स्वेदज भयो। कसरी अविनिश्चितेषु यहाँ शब्द राख्नुभयो? त्यहाँ निश्चय छैन। त्यो शब्द स्वेदज भनेको कोही मैलाबाट पसिनाबाट उत्पन्न हुन्छ त्यो। अनिश्चितेषु ती त कति हुन्छन् हुन्छन् नि, यो भन्ने सकिँदैन। त्यस्ता नि प्राणीहरू धेरै हुन्छन् भन्ने निश्चित गर्न सकिँदैन त्यो हो। ती चार प्रकारका प्राणीहरू अब के के भए त? अण्डज भए, अन्डाबाट प्रस्फुटित भएर जन्मिने, सालनालबाट, अनि वृक्षादि उद्भिज भन्छ त्यो वृक्षादि, अब यहाँ भन्छ तरुसु, अनि अनिश्चितेषु स्वेदज, अब त्यहाँ त निश्चय हुँदैन, त्यहाँदेखि कति हुन्छन् कति भेद हो। यिनीहरूमा चाहिँ के हुन्छ त भने प्राणो हि जीवम उपधावति तत्र तत्र शरीरेषु, त्यही त्यही शरीरमा, त्यो प्राणीको शरीरमा जीवम प्राण रूपले उपधावती, अब त्यसलाई जाइरहन्छ। प्राण छैन भने त सबै निष्क्रिय भयो, सबैमा मूल चाहिँ प्राणै हो। यस कारणले यो प्राण यहाँबाट छुटेपछि के इन्द्रियको काम छ त? शिथिल हुन्छन्, तिनीहरूले पनि छाडिदिन्छ। इन्द्रिय अधिष्ठात्री देवता हुन्, तिनीहरूले त्याग गरिदिन्छ अनि निष्क्रिय हुन्छ नि त्यो, त्यसले केही गर्न सक्दैन। तर त्यो सबै गर्ने चाहिँ को हो भने ब्रह्म भगवान्ले त्यसो गर्नुहुन्छ प्राण। अब यस्ता प्रकारले सन्ने यदिन्द्रिय गणे अहमी प्रसुप्ते भन्यो। अब यहाँ यत जुन इन्द्रिय गणे, इन्द्रियगण कहाँ जान्छन्? अब जब प्रसुप्ते सन्ने सती लय हुन्छ नि त, यो स्थूल शरीरको लय भनौँ, त्यहाँबाट लय नाश हुन्छ, के हुन्छ त्यहाँ? अब त्यो के हो? यदि इन्द्रिय गणे, इन्द्रियगणहरू अब नाश हुँदा कहाँ? अहमी अहम तत्त्वमा गए, अनि अहङ्कारमा गए, अनि हुँदै हुँदै भएर केमा रह्यो त भन्दा त्यो एउटा ब्रह्म मात्रै रहन्छ, जीवात्मा मात्रै रहन्छ। अब कसरी त्यो कस्तो हुन्छ? कुटस्थ त्यतिखेर त्यस्तो हुन्छ जीव, निर्विकार भन्छ यसलाई कुटस्थ। कुटस्थ भनेको निर्विकार। अस्ति जायते वर्धते विपरिणीयते अवक्षेते नश्यति त यी शरीरका धर्म हुन्, स्थूल शरीरका सूक्ष्म शरीरका पनि हुन्, तर त्यो सबै अब छैन। अनि कुटस्थ निर्विकार, निर्विकार भयो है त्यो आत्मा, जीवात्मा। अनि त्यसो भएपछि के हुन्छ? आशयम ऋते, यहाँ भनिहाल्यो आशयम शरीरम, त्यसको आशय आश्रय लिने चाहिँ के छ त जीवात्माको? आशय भनेको शरीर भन्दा भयो। अब शरीरको आश्रय लिएको थियो, अब त्यो रीते भनेको त्यसलाई छाडेपछि के हुन्छ? तत् अनुस्मृतिर न, अब ननाम अस्माकम अनुस्मृति तत्। अनि चाहिँ ज्ञान चाहिँ हुन्छ त्यतिखेर। जीवात्मा त ज्ञान स्वरूप भनेको छ नि त वेदान्तले, ज्ञान स्वरूप हो, ज्ञानम विशुद्धम परमार्थम एकम इत्यादि भनेको हुनाले त्यतिखेर अविस्मृति न, हामीहरूलाई चाहिँ बताउनुहोस् कि तत् अनुस्मृति, त्यसको ज्ञान, ज्ञान स्वरूप त्यसको अझै पनि के गर्नुपर्ने हो, यसको तत्त्व बताउँदै आउनुभयो हे योगीश्वर भनेर यो पिप्पलायन महापुरुष योगीश्वरले बताउँदै हुनुहुन्छ। यो कुरा सुन्दै हुनुहुन्छ, अरूलाई बताउँदै हुनुहुन्छ। कसलाई? निमि राजा। निमि भनेका जनक राजा। जनक राजा त्यस्ता विद्वान हुनुहुन्थ्यो। तत् अनुस्मृति न, अनि अनुस्मृति हुन्छ त्यसलाई। 100 जन्मसम्म म यस्तै यस्तै थिएँ भनेर त ज्ञान स्वरूप त भयो नि त। अनि आशयमा रीते, तर यो ज्ञान नभएको चाहिँ के भने बद्ध भयो यो शरीर माध्यमबाट अनेक कर्म गरौँ त्यसले, हो त्यस्तो हुँदाहुँदी त्यसलाई विस्मृत हुन्थ्यो, तर भरे चाहिँ त्यो शुद्ध भयो, निर्विकार छ। अब त्यसै कारणले अब त्यसले चाहिँ आफ्नो कर्म अनुसारको शरीर भएर अनि संसारमा अन्डेसु, पेशीसु, तरुसु, अविनिश्चितेसु यिनीहरूमा अनि यिनीहरूलाई आश्रय लिएर त्यो जीव आउँछ कर्म अनुसारले। यरेब्जनाभ चरणै शणयोरुभक्त्या चेतो मलानि विधमेत गुणकर्म जानी तस्मिन् विशुद्ध उपलभ्यत आत्मतत्त्वं साक्षात् यथा मलदृश्यो सवित्री प्रकाश भने। यरी हुन त यस्तो छ कि अब त्यो जीवको के छ, अब्जनाभ चरणै शणया उरुभक्त्या, उरुभक्त्याको चाहिँ त्यो विशेषण हो। अब्जनाभ चरण भनेको भगवानका चरणारविन्दको हो। एषणया भनेको एकदम प्रेम गर्दै गर्दै, अब एषणा भनेको इच्छा, सधैँ नै प्रेमपूर्वक इच्छा, भगवानकै सेवा इत्यादि गर्ने, शरण पर्ने, त्यस्तो अनन्य भक्ति। उरुभक्त्या भनेको धेरै प्रकारका ती भक्तिहरूका पनि छन्। अहङ्कारम बलम भनेर त्यो कहाँ गीतामा नि बताएको छ। अहङ्कारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्मम शान्तो भनेर त्यहाँ बताएको छ। हो त्यस्तो भएको भक्त भक्ति त्यो ब्रह्मभूयाय कल्पते, अनि मात्रै ब्रह्मको सेवा गर्न योग्य हुन्छ।
ब्रह्मभूयाय ब्रह्मभूयाय कल्पते।
ब्रह्मभूयाय अनि मात्रै हुन्छ। अनि फेरि समसर्वेषु भूतेषु मद्भक्तिम लभते पराम भक्तिम लभते। हो त्यही हो उरु भक्त्या। यस्ता धेरै छन् अब भक्तिका चाहिँ लक्षण पनि हो। त्यसो हुँदा उरु भक्ति अब कस्तो भक्ति त भन्दा एषणाय ऐषणाया, कसको एषणा? एषणया, कसको एषणया? अब्जनाभ चरणै शणया। अब अनुराग भगवान गोपिनीले जसो गरे नि, अब उनीहरूले कर्म त गरेका थिएन ठुल्ठुलो, अब उनीहरू त गृहस्थी थिए, तर उनीहरूले भगवान्लाई चाहिँ उनीहरू बिर्सिँदैन थिए जुनै काम गर्दा पनि। हामीले पढेको छ नि, या दोहने वहनने मथनो पलेप प्रेङ्खेङ्ख नार्वरुदितो क्षणमार्जनादौ गायन्त चैन मनुरक्त धियो श्रुकण्ठ्यो। र अनि धन्या व्रजस्त्रिय उरुक्रम चित्तयान, उरुक्रम चित्तयान धन्या व्रजस्त्रिय इति भनेर त्यहाँ भनेकै छ। अब तिनीहरू धन्य थिए। अनि हो त्यस्तो भएर अनि के गर्छन् त त्यसो भएपछि त्यो भक्तिले जीवात्मा भक्तलाई चेतो मलानी विधमेत गुणकर्म जानी। अब त्यो गुण भयो कर्मले चाहिँ पैदा भएका, अब के हुन्छ त भने चेतो अमलानी, चेतो मलानी, अमलानी होइन चेतस मलानी, चेतो मलानी, चित्तका चित्तमा भएका ती महिलाहरू, गुण कर्मबाट जन्मेका जति महिला छन् वासना आदि अनि मात्रै विधमे नाश गर्छ, जलाउँछ। त्यो बद्धजीव पनि त्यस्तो। अनि के हुन्छ त भन्दा तस्मिन विशुद्धे सती, तस्मिन अब शुद्ध भयो नि त। अनि अब उसको चाहिँ के शुद्ध भयो? चित्तको मलहरू चाहिँ अब काटेर स्वच्छ चित्त भएर अनि विशुद्धे सती तस्मिन, अब त्यो विशुद्ध भइसक्दामा के हुन्छ भने आत्मतत्त्वम उपलभ्यते। उपलभ्यत छ यहाँ उपलभ्यते, उता आ हुनाले अयादेश भएर यकारको लोप भयो। उपलभ्यते आत्मतत्त्वम उपलभ्यते, विशुद्ध भएर। अब किन त्यो चित्त विशुद्ध भएपछि त अब अनि त्यहाँ आत्मतत्त्व प्राप्त हुन्छ, अनि भगवानको भक्ति लाग्छ, अनन्य भक्ति, अनि संसारदेखि पार हुन्छ। साक्षात् यथा मलदृशो सावित्री प्रकाश, किनभने कसरी साक्षात् अमल दृश्य हो, जसको अमल दृष्टि छ, शुद्ध स्वच्छ दृष्टि छ। अब यहाँ केही लागेको छैन यो जालो सालो नेत्रमा, अमल दृश्य हो। ती अमल दृष्टिको चाहिँ के हुन्छ भने स्वच्छ छ भने सवित्री प्रकाश, अनि मात्रै सूर्यको प्रकाश देख्न सक्छ। मल दृष्टि छ भने त के सूर्यलाई देख्छ र? अन्धकारै अन्धकार छ। हो, मल दृष्टि छैन, मल दृष्टि छ भने त के आफ्नो स्वरूप चिन्छ र? चिन्दैन, अन्धा जस्तै हो। र अमल, अब अमल दृश्य हो भनेको चाहिँ अब के भयो त? गुणकर्म जानी चेतो मलानी विधमेत नाश गरेको छ नि त। अनि हो त्यसरी अनि भगवानको रूपलाई देख्छ स्वच्छ ज्ञान दृष्टिले भन्नु पर्यो यहाँ। हो यसको भाव चाहिँ यही नै हो। हेरेब्ज नाम चरणो चरणै शणयोरुभक्त्या चेतो मलानी विधमेत गुणकर्म जानी तस्मिन् विशुद्ध उपलभ्यत आत्मतत्त्वं साक्षात् यथा मलदृशो सवित्री प्रकाश। राजोवाच। अब राजाले फेरि प्रश्न राख्नुहुन्छ कि निमि राजा भन्नुहुन्छ, हे प्रभु, हे योगीश्वर, अब म कर्मयोग बताइदिनुहोस्। अब यो भगवानको ब्रह्मस्वरूप बताउनु भयो, जीवात्माको स्वरूप र भगवानको स्वरूप पनि मलाई बताइबक्सिनु भयो, म खुसी छु। हजुरको मुखारबिन्दबाट अमृतमय वाणी सुन्दै म तृप्ति छुइनँ। अब म कर्मयोगम वदत न पुरुषो येन संस्कृत, कर्मयोगबाट पुरुष कसरी संस्कारले युक्त भएको हुन्छ त्यो। फेरि कर्माणि, आफ्ना कर्महरू, सकाम कर्महरू अर्थात् नराम्रा कर्महरू आशु विधुय नाश गरेर, इह भनेको अस्मिन् संसारे भूय विधु ये हासु कर्माणि, इह भनेको संसारमा अर्थात् आशु कर्माणि, अर्थात् इह भनेको यहाँ दुई अर्थ पनि हुन्छ कि त्यो हृदयमा भन्दा नि भयो। अब कर्महरू त्यो वासनाले युक्त भएका कर्महरू विधुय छाडेर परम नैष्कर्म्यम विन्दते, श्रेष्ठ निष्काम कर्म कसरी चाहिँ निष्काम कर्मलाई प्राप्त गर्छ पुरुषले संस्कार प्राप्त गरेर, यो बताइदिनुहोस्। एवं प्रश्न ऋषिन पूर्वम अपृच्छम पितुरन्तिके नाब्रुवन् ब्रह्मण पुत्रास्तत्र कारणमुच्यताम भन्नुहुन्छ राजा। राजाको प्रश्न यहाँ जिज्ञासा राख्नुहुन्छ। एवं प्रश्नम, यस्तो प्रश्न त ऋषिन पूर्वम पितुरन्तिके मेरा पिता को हुन् भन्नुहुन्छ निमि राजा। हाम्रा पिता पहिले पुर्खा चाहिँ जो हुन्, अब इक्ष्वाकु राजादेखि आएका हौँ हामी। अब उहाँको अन्तिम उहाँको निकटमा अपृच्छम प्रश्नम पूर्वम अपृच्छम मैले यो सोधेँ भन्नुहुन्छ राजा। र नाब्रुवन् ब्रह्मण पुत्र, ए ती ब्रह्मका छोराहरू सनकादि ऋषिहरूलाई यो प्रश्न राख्नुभयो। हाम्रा चाहिँ पिताले उहाँहरूको निकट आएका ब्रह्माजीका पुत्र सनकादि ऋषिहरूमा, तर ब्रह्मण पुत्र ब्रह्माजीका पुत्र सनकादि ऋषिहरू न अब्रुवन् तत्र कारण, किन भनेनन् त, चुपचाप लागे त्यो नभनिकन उहाँहरू त त्यसै हिँड्नुभयो। उच्यताम त्यो विषयमा किन नभनेको होला भन्नुपर्छ नि, यो सुन्न इच्छा छ भन्नु। अब अर्का योगेश्वर हुनुहुन्छ आविर्होत्र। अब उहाँ चाहिँ भन्नुहुन्छ कि अब आविर्होत्र छ जसको नाम, आविर्होत्र भने क्या हो? होत्र भनेको हवन, हवन केले गर्छ? कर्मले गर्छ। अब त्यो कर्मबारे अब जस्तो उहाँको नाम छ त्यस्तै अनुसारले अब कर्मबारे चाहिँ उहाँले बताउन लाग्नुहुन्छ। आविर्होत्र उवाच भन्नुभयो के कर्मा कर्म विकर्मेति वेदवादो न लौकिक। वेदले त के भन्छ र? लौकिक होइन, यो वेदले बताएको कुरा हो। कर्म क्या हो, अकर्म क्या हो, विकर्म क्या हो। कर्म भनेको क्या हो? शास्त्र विहित कर्मलाई कर्म भन्छ, निष्काम कर्म हो नि त, सकाम पनि बताउँछ वेदले। अब अकर्म भनेको अर्को छ। अब शास्त्रले निषिद्ध गरेको कर्मलाई चाहिँ अकर्म भन्छ। अब हो त्यो कर्म शास्त्रविहित कर्म, अकर्म निषिद्ध कर्म भयो। अनि विकर्म च भनौँ है, अर्को विकर्म, विकर्म च, त्यो विकर्म चाहिँ के वेदले बताएको कर्मलाई त्यसै लापरवाही गर्छ, विकर्म, विगत कर्म गर्दैन, शास्त्रले बताएको कर्मलाई चाहिँ गर्दैन, जान्न त जाने भनेर अब वेदले यही कुरा गर्छ। वेदको वाद हो यो, लौकिक न, लोकले गरेको होइन भन्नुहुन्छ। अब वेदस्य किन, वेदस्य च ईश्वरात्मत्वात्, अब ईश्वरात्मक हो वेद। अब वेद नै भगवानको रूप हो नि त। अब किनभने वेदो नारायण साक्षात् स्वयम्भू रीति शुश्रुम, अब त्यो हामीले षष्ठम स्कन्धमा पढ्दै आयौँ। अब त्यसो हुँदा ईश्वरात्मक हो वेद। अब वेद त कसैले बनाएको होइन, अपौरुषेय हो, पुरुषले बनाएको होइन। यस्य छसितम वेदा उपनिषदले भन्दैछ, जसको श्वासबाट नै प्रकट भएको त्यसैलाई वेद हो। श्वास कसको हो त? भगवानको। अब हाम्रो श्वास छैन भने त हामीहरूलाई कहाँ भगवानकै श्वास सुनाइदिनु भएको हो नि त। ब्रह्माजीको कानमा सृष्टि गर्न म सक्दिनँ, शक्ति छैन, त्यसो भए लु म शक्ति दिन्छु भनेर अनि नाम भयो श्रुति। वेद निगम छँदैछ, वेद निगम, अनि श्रुति अर्को नाम भयो, कानमा सुनाइदिनु भयो भगवान्ले। चतुश्लोकी भागवत सुनाउनु भयो नि त, त्यो पञ्चमो वेद उच्यते। अब यहाँ यसो ईश्वरात्मक तत्र सुरय विद्वान सह मुह्यन्ति, यो वेदमा पनि मोहित हुन्छन् नि विद्वानहरू। कसरी हुन्छन् त? अब वेद भनेको कति दुई अक्षर छ, यहाँ त 5 अक्षर छ। कसरी हो त? अब यहाँ वेदको प्रसङ्ग आयो। उ र अ गर्दा के भयो? मध्वरी जस्तै व भयो, व मात्रै भयो। उ र अको सन्धि हुँदा व भयो। अब वेद बनाउनु परिरहेछ।
उ र व भन्दा व भयो। अब त्यो एकार कहाँ आयो भन्दा दोडा छोटा इ र बडा इ परतिर राखौँ, वदेखि परतिर। अब छोटा इ छ बडा इ छ, अब सवर्ण दीर्घ हुँदा एउटा बडा इ मात्रै भयो, फेरि इ भयो। अब त्यहाँ त दोडा सीमित भइगए। व र इमा अब फेरि एकार गर्थ्यौँ आधगुणा भन्ने सूत्रले वे भयो। अब वे भन्दा कतिवटा अक्षर जोडियो त त्यहाँ? उ अ इ इ चारवटा अक्षर हुँदा वे भयो। अब त्यस्तो चिज ददातिथि वेद भयो है। हुन त अब वेद दुई अक्षर मात्रै बडा भयो, अब यहाँ पाँचवटा अक्षर जोडियो। अब यो पाँचवटा अक्षरको के हो त अर्थ? यहाँ ईश्वरात्मक भनिहाल्यो त। हेर कति गहिरो कुरा यहाँ चाहिँ बताउँदै हुनुहुन्छ आविर्होत्रले। अब किन त वे ददातिथि वेद? अब वे ददातिथि भन्दा फेरि के भयो त? अब कर्म भयो, कर्म वे हुन्छ, द्वितीय हो त वे भन्दा हो, द्वितीय पनि हो, तृतीय पनि हो, चतुर्थी पञ्चमी सातै विभक्ति हुन्, सातै 21 वचनै हुन्। कसरी भन्दा अब क्रिन्मे जन्त भन्ने सूत्रले एजन्तलाई अव्यय संज्ञा भयो र अनि अव्यय दाप सुपले लोप भयो अब व्याकरण, अनि वे त रह्यो। जुनै वे भनेको सबै षष्ठीसम्म जुनै वचन लाए पनि अब त्यहाँ फरक पर्दैन। यस कारणले वेद ददातिथि वेद दिन त दियो नि वेदले। अब के भयो त यसको गूढ अर्थ? ऊबाट के हुन्छ त? उ र अमा त अब त्यहाँ सन्धि भयो। अब रक्षणे धातुदेखि ऊ भयो है, जसले रक्षा गर्छ त्यो ऊ भयो, त्यसको विशेषण। अ भनेको क्या हो? ऊ अमा त व भयो अघि। अ भनेको क्या हो? अकार हो वासुदेव स्यात्। यहाँ ईश्वरात्मक भयो नि त अघि। अब वासुदेव त त्यही भएका, ती वासुले अकारले चाहिँ के गर्छ? ऊ भनेको रक्षक, सम्पूर्ण प्राणीलाई पालन पोषण गर्नेवाला हुन् भन्नाले अब व भयो। अब उता दुईटा इ छन्। इकार भनेको क्या हो? ह्रस्व इकार, छोटा इकार। इकारो काम उच्यते, कामना दिने भयो। अब अर्को इ भन्नाले के भयो? लक्ष्मी इकार उच्यते, ऐश्वर्य पनि भयो है। अब कामना पनि पुरा गर्ने, ऐश्वर्य पनि दिनेवाला के भयो त भन्दा वे हो। त्यस्तोलाई चाहिँ दिनेवाला के हो भन्दा वेदका मन्त्रहरूको अर्थ त्यस्तो छ। अब वेदले बताउँछ। अब यसलाई चाहिँ के भयो? यसलाई चाहिँ भयो कर्म भयो। अब नैष्कर्म्यम भनेको चाहिँ यो माथिल्लोमा परम बिन्दते भनेर यहाँ भनेको छ, परम बिन्दते माथिल्लो श्लोकमा। अब हो त्यसो हुँदाहुँदी अब यो कर्म अकर्म विकर्म यति वेदवाद लौकिक होइन नि यो। अब किनभने वेदस्य च ईश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः। अब विद्वानहरू पनि मोहित हुन्छन्। एक अर्थ सक्यो वेदको। अब अर्को अर्थ के भनौँ? वेद भन्ने अब कुन धातुदेखि भनौँ?
वेदज्ञाने
विदज्ञाने, त्यही मात्रै हो र?
होइन, विद्रलाभे
अनि अर्को विदसत्तायम,
विदसत्तायाम
अनि अर्को
विद्रविचारणे
विद विचारणे।
विदविचारणे।
चारवटादेखि अच प्रत्यय हुँदा वेद भयो है। अच होइन, अचै भयो, वेद भयो, क प्रत्यय भयो। अनि हो त्यसो हुँदा के भयो त त्यहाँ भन्दा हुँदी अब व्यक्ति अनेन, जसबाट चाहिँ ज्ञान हुन्छ, स्वरूप, भगवानको स्वरूप, जीवको स्वरूप, आफ्नो स्वरूप, परमात्माको स्वरूप ज्ञान दिनेवाला को हो त? यही वेद त हो नि। अब वेद स्वरूपै भगवान भएपछि उहाँले बताएको हो नि त सबै हो। त्यसलाई वेद ज्ञानले सिद्ध गर्यो एउटा। अब त्यही वेद अर्को शब्द आयो फेरि, हुन त वेदै मात्रै हुन्छ व्याकरणले। अब विद्री लाभे, अब के लाभ गरो त? वेद त भयो विद्री लाभले, धर्म अर्थ काम मोक्षको वर्णन पनि वेदले गर्छ। दुईटा धातु भए। अब विद सत्तायाम, सत्ता कसरी भयो? अघि हामीले सतको कुरा गऱ्यौँ नि, अस्तित्व सत सच्चिदानन्द रूपा हो। त्यसो हुँदा सत्ता भगवानको छ संसारमा, त्यो अर्को अर्थ भयो त्यही वेदको। अब अनि फेरि विध विचारणेबाट के गर्नुभयो? विध सत्ता विध सत्तायमबाट चाहिँ अब सत भइगयो, अब त्यसको अर्थ आयो। अब विध विचारणले चाहिँ के गरौँ? अब त्यही हो, आत्मतत्त्व विचार नगरिकन यो जीवलाई उपाय छैन, यो यसको गति हुँदैन। अब भगवान् विध विचारणे, विचार त गर्नु पर्यो नि, बसो ध्यान गरो, भगवान्को त्यो दिव्य मङ्गलमय रुचिकर कमनीय त्यस्तो स्वरूपलाई चिन्तन गरो भने त अनि सत्ता छ ईश्वरमा भन्ने एक अर्थ भयो। एक अर्थ धर्म अर्थ काम मोक्ष दिने भए जस वेदबाट चाहिँ जसरी ज्ञान हुन्छ भगवानको ब्रह्मज्ञान प्राप्त हुन्छ। अघि शब्द भन्ने कहाँ शब्द वेदको कुरा भयो। अनि विध विचारणे विचार विमर्श गर्यो भने मात्रै अनि वेदले त्यति बुझाउँछ। अब हुन त वेद भनेको चाहिँ त्यही दुईटै अक्षर जस्तो देखिन्छ, यसको अर्थ चार प्रकारको भयो धातुबाट व्याकरणको दृष्टिमा। अब परोक्षवाद वेदोयम, यसले त परोक्षवाद गर्छ नि त, अब देखिँदैन परोक्षवाद। अनि हो, तर यो चाहिँ कसको लागि? बालानाम अनुशासन। अब सकाम कर्म त मूर्खलाई नै हो नि त। मलाई धन चाहियो, छोरो चाहियो, के जाति चाहियो, ऐश्वर्य चाहियो, बालकलाई अज्ञानीलाई अनुशासन गर्छ सकाम कर्मले भन्ने कुरा हो यो तल्लोले। अब यस प्रकारले बालन अनुसार कर्ममोक्षाय कर्माणि विधत्ते हेगदम यथा। किनभने कर्मलाई, त्यो नराम्रो कर्मलाई मुक्ति गर्नको लागि के हो, नाश गर्नको लागि चाहिँ के गर्छ? अनि हो यसैले अहिले वेदको अर्थले गरो कसरी? अगदम यथा। अब त्यो के भन, त्यो औषधि सेवन गर्छ। अब औषधि सेवन गर्छ भने अब बालकलाई पनि कोही औषधिमा चाहिँ गुलियोपन लगाएर चाहिँ अनि त्यो गरोस्, बिचरा तितो छ, अब गर्न त कठिन छ, त्यो नानी रुन्छ पनि हो, तर त्यो औषधिले पिलाएपछि जति काम गरिहाल्छ हो, त्यस्तै प्रकारले यो वेदले कर्महरू निष्काम कर्म गरो भने भगवत सम्बन्धी कर्म गरौ निष्काम भने भगवानको निकटमा पहुँचिन्छ भन्ने कुराहरू दर्शाउँछ वेदले भन्ने कुरा यही हो। नाचरति यस्तो वेदोक्तम स्वयं अज्ञो जितेन्द्रिय विकर्मणा हेधर्मेण मृत्युर्मृत्यु उपैति स। यस कारणले यह भनेको जुन व्यक्ति अब यो वेदोक्तम कर्म नआचरे, वेदोक्त कर्म गर्दैन, हामी सनातन वैदिक धर्मलाई अवलम्बन गर्छौँ नि त, हो त्यो वेदले बताएको कर्म जसले गर्दैन, नआचरे गर्दैन भने स्वयं आफै अज्ञ, त्यो मूर्ख हो। अब त्यसले कसरी अजितेन्द्रिय इन्द्रियलाई बस कसरी राख्छ त? राख्दैन नि अज्ञाले। इन्द्रियलाई छाडा लाएपछि त ती इन्द्रियले जेसुकै गर्छ नि। इन्द्रिय रूपी घोडा त अब कुद्या कुदै गर्छन्, मनरूपी करेलीले त्यसलाई खिचेर रस्तामा लगायो भने पो तिनीहरूलाई रोकेर राम्रो मार्गमा हिँडाउँछ। तर त्यो मनले करेली राम्रो रोकेन भने त गइगयो नि, एउटा खाल्डोमा लगेर त्यो यात्रुलाई गिराइदिए जस्तै हो। त्यस्तो हुँदा अब यहाँ भन्दैछ अजितेन्द्रिय स्वयं अज्ञ अजितेन्द्रिय त्यो छ भने त्यसले चाहिँ के भयो? विकर्मणा हेधर्मणा, अधर्म रूप विकर्म गरौँ। अघि उहाँ माथि विकर्म भन्यो नि, अब हो त्यसले चाहिँ मृत्यु मृत्यु मुपैति स, त्यो व्यक्ति मृत्युदेखि मृत्युमा प्राप्त हुन्छ भने के हो? जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, मर्छ, संसारको चक्रमा घुमिरहन्छ। वेदको आधारले कर्म गर्दैन भने सांसारिक हुन्छ, त्यो 84 लाख जोनीमा जान्छ। यस कारणले वैदिक सनातन धर्म भनेको भागवत धर्म त्यही नै हो। यहाँ बताउँदै हुनुहुन्छ आविर्भद्र, वेदोक्ते एव कुर्बाणो निसङ्गोर्पितमीश्वरे। अब वेदोक्त कर्म गर्दो छँदो निसङ्ग होस्। निसङ्ग भनेको अज्ञासँग सङ्ग नगरोस्, दुष्टसँग सङ्गति नगरोस्। ईश्वरे अर्पितम, भगवानमा अर्पण गरोस् कि जो कर्म गरिन्छ ईश्वर अर्पणमस्तु, कृष्ण अर्पणमस्तु गरोस्। जति पनि नैष्कर्यम लभते सिद्धिम, निष्काम भक्तले त्यसो अनि निष्काम सिद्धि प्राप्त हुन्छ, लभते पाउँदछ। रोचनार्थ फलश्रुति। अब हुन त के छ भने यो अब यो सकाम कर्म गरो भने रोचनार्थ पनि बताउँछन्।
यी फलको भेदले गर्दा हुँदै फलश्रुति त्यो अलग अलग हुन्छ, त्यही संसारमा घुमिरहन्छ। यस कारणले निष्काम कर्म गर है। सकाम कर्म गरिस् भने संसारमा चाहिँ यताउति हुन्छ, स्वर्गलोकसम्म त जाला, फेरि कर्म क्षीण भएपछि त क्षीणै पुण्य मर्तलोकम विसन्ति, यस्तै बताउने वाला फलश्रुति रोचनार्थ। अब यो रोचनार्थ भनेको क्या हो? कर्ममा रुचि गर भने निष्काम कर्ममा रुचि गर्नु चाहिँ राम्रो हो। अब सकाम कर्ममा रुचि गर्यो भने अनि त्यो चाहिँ फलश्रुति, त्यो फल चाहिँ कहिले त्यस्तै आउँदै जाँदै आउँदै जाँदै हुन्छ। यो आशु हृदय ग्रन्थिम निर्जिर परात्मन। अब किनभने परमात्मा नै आत्मा मानेको छ जसले भने हृदय ग्रन्थिम निर्जिसु। अब हृदयको ग्रन्थि भनेको चाहिँ गाँठोलाई नाश गर्नको लागि यह आँसु अब चाँडै नै अब त्यो के हुन्छ विधिना उपचरे, त्यसको गाँठो पनि फुक्छ। किनभने त्यो गाँठो छ भने त्यो गाँठो फुकाउन साह्रो छ भनेको अमल हृदय पार्नु पर्यो। मल हृदय छ भने अब त्यो वासनादिले युक्त छ भने हृदयको ग्रन्थि, त्यो ग्रन्थि पनि गाँठो फुक्न सक्दैन। अब त्यो गाँठो फुकाउने चाहिँ के हो त? हृदयको ग्रन्थि फुकाउने भने त्यो गाँठो फुकाउन चाहिँ गुरुको शरण पर, शरणागति पर, अनि ज्ञान प्राप्त लि, ज्ञान सिक, अनि त्यो ब्रह्म ज्ञानबाट मुक्ति होला, अनि फुक्ला। विधिना उपचरे देवम तन्त्रोक्तेन चाहिँ के छ, अनि विधिपूर्वक तन्त्रोक्तबाट मन्त्रोक्तबाट विधिपूर्वक भगवान केशवलाई सेवा गर। अनि के हुन्छ त भन्दा पहिले भगवानको सेवा गर्नुभन्दा पहिले के गरोस्? लब्धा अनुग्रह आचार्य। अब आचार्यले बताउनुहुन्छ, अब उहाँले के बताउनुहुन्छ? यो है मार्ग सन्दर्शितागम देखाएको छ। आगम भनेको वेदले बताएको ज्ञान, अब त्यो नै भयो, त्यो न त्यसैले नै आचार्यात, आचार्यबाट भने लब्धानुग्रह कृपा हुन्छ, अनुग्रह प्राप्त हुन्छ। अनि मात्रै अब महापुरुषम अभ्यर्चे, अनि भगवानको सेवा गर्ने विधिहरू अब यस्तो हुन्छ कि आत्मन मूर्ति अभिमतया। अब यहाँ के भन्दैछ? आत्मन परमात्माको अभिमतया मूर्तिया। अब यी भगवान देवी देवताहरूको धेरै मूर्ति हुन्छन्। अब आफूले कुन देवतालाई इष्ट मानेको छ त्यही अभिमतया मूर्तिया, त्यही मूर्तिको सेवा गर अन्यन्य भावले। मान्छ यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान समतित्यै दान ब्रह्म भूयाय कल्पते, गीतामा बताएको हुनाले अब त्यही नै भन्छ। मयि चान्ययोगेन भक्ति र व्यभिचारिणी। अब भगवान कृष्णले यत्र तत्र बताउनु भएको छ, त्यही कुरा गर भनेको यहाँ। त्यो चाहिँ सम्मुखम आसीन प्राण संयमनादिभि, शुद्ध हुनु पर्यो, शुद्ध भएर अनि सम्मुखमा बस्नु पर्यो। आसीन, अब आसीन तिष्ठन सन् भन्दा भयो, बस्दो छँदो भक्त प्राण संयमनादिभि, पहिले प्राणायाम गर्नु पर्यो अनि मन रोक्नु आदि। यसबाट अनि पिण्डम संशोध्य, पिण्डम भनेको शरीरम संशोध्य, शरीरको शुद्धि गर्नु पर्यो नि। के गर्नु? सन्यास, न्यासहरू गर्नु पर्यो। हृदयादिन्यास, करन्यास, यो कृत अनि रक्षा हरिम अनि अर्चये, त्यसपछिबाट भगवानको सेवामा आरम्भ हो गरोस्। अर्चादौ हृदय चापी। अब अर्चादौ भनेको पूजामा, पूजाको आदिमै भनौँ, अर्चादौ पूजाको आदिमा के गरौँ? हृदय चापी यथा लब्ध उपचारकै, लब्ध जति प्राप्त हुन्छ उपलब्ध, लब्ध उपचारकै यथा, जस्तो उपचारहरू जुटाउन सकिन्छ हो त्यो चाहिँ अब राखेर पहिलीबाट हृदयमा भगवानलाई स्मरण गर्नु। अब यो पूजा विधिको क्रम बताउनुहुन्छ। द्रव्य क्षित्यात्मलिङ्गानि निष्पाद्य प्रोक्ष चासनम। अब द्रव्य भनेको कोही सामग्रीहरू, अब क्षिति भनेको पृथ्वीमा राख्नु, अब सबै चिजहरू, अनि त्यो क्षिति भनेको त्यो बस्ने आसनलाई पनि प्रोक्ष गर्नु। आत्मलिङ्गानी, अब जति छन् त्यहाँ चाहिँ सामग्रीहरू त्यो सबै निष्पाद्य भनेको निशेषेण पदगतौ पाद्य, सम्पन्न गर्नु, राख्नु, बीचमा पूजा गर्दै गएर ए यो त रहेन रहेछ, जुरुक्क उठेर गएर फेरि ल्याउने होइन। निष्पाद्यको अर्थ भए जति जति पूजाको सामग्री तयार गर्नु। जब पूजा सेवा गर्न लागिन्छ त्यहाँ बीचमा मन पनि यताउति नगरेर सामान ए यो धुप्पो रहेन रहेछ, जुरुक्क उठेर गयो, यता बाती पो सकिएछ, फेरि त्यो सेवा थालेको छ, त्यस्तो होइन। निष्पाद्य निशेषेण पाद्य पदगत प्राप्त गर्नु पर्यो, एक ठाउँमा राख्नु पर्यो भनेको साँच्चै चाहिँ अब निष्पाद्य हो। पाद्यादीन उपकल्प्यार्थ सन्निधाप्य समाहित, ए निष्पाद्य भयो है, त्यहाँ त्यस्तो प्रकारले गर्नु भनेर यो पूजाको विधि बताउँदै हुनुहुन्छ। अनि आसन प्रोक्ष अपवित्र पवित्र वा इत्यादि गरेर अनि पाद्यादीन उपकल्प्य, पाद्य अर्घ्य आचमन आदि सामग्रीहरूलाई चाहिँ उपकल्प्य भनेको पहिले त्यहाँ ठिकठाक पारेर अनि त्यहाँदेखि सन्निधाप्य छेउमा राखेर समाहित मनलाई रोकेर शुद्ध भएर हृदयादि कृतन्यास, हृदयादि न्यास पनि गर्नु। त्यसपछिबाट मूल मन्त्रेण च अर्चये, मूल मन्त्रबाट पूजा गरोस्। अर्थात् जुनै देवताको छ, इष्ट मानेको छ, त्यसैको मन्त्रबाट पूजा गर भन्ने पनि आउँछ यहाँ। साङ्गोपाङ्गाम सपार्षदाम ताम ताम मूर्तिम स्वमन्त्रतः त्यहाँ साङ्ग भनेको विग्रह, विग्रह भगवानको हो। अपाङ्ग भनेको आयुधहरू। अब यी आयुध जति छन् भगवानका, कौमदकी अब शङ्ख चक्र गदा यिनीहरूको पनि, र सपार्षदाम विश्वक्सेनादि जति पनि पार्षदगणहरू छन् त्यो सबैको ताम ताम मूर्तिम, त्यही त्यही मूर्तिहरूलाई स्वमन्त्रतः त्यही मन्त्रबाट, मन्त्र भनेको नाम मन्त्रद्वारा अर्थात् वैदिक मन्त्रद्वारा सेवा पूजा गर भने। अब यहाँ फेरि पाद्य अर्घ्य आचमन नि आद्यै यहाँ कति छ सामग्रीहरू, नैवेद्य भयो, त्यहाँ चिजहरू चाहिने, अनि स्नान वस्त्र, अब यो वस्त्रहरू विभूषण भगवानका चाहिँ विभूषणहरू पनि अनि त्यहाँ ठिक राखेर त्यसबाट अर्चना गर। अब गन्धमाल्या क्षतास्त्रभेर धूप दीपोपहारकै, चन्दन भयो सुगन्धी चन्दन, माल्य माला, अक्षता, अक्षता भने भगवान विष्णुलाई चाहिँ भएन, नारायणलाई भएन, त्यसको बदलीमा तिल, स्रग्भी भनेको माला, अनि धूप, अनि दीप बाती, उपहारकै जति सामग्री छ धूप बाती अनि मधुपर्का आदि नैवेद्य इत्यादि जो जो छ उपहारकै, उपहारकै उपहार जो अर्पण गरिन्छ त्यो सबै ठिक गर्नु। अनि साङ्गम सम्पूज्य, अङ्गले सहित भएको विग्रहलाई सम्पूज्य विधिवत विधिपूर्वक सम्पूज्य पूजा गरेर, पूजा पूजायाम धातुदेखि सम्यक पूज्य सम्पूज्य त्वाल्य विधिवत विधि नछाडिकन मन्त्र उच्चारण गर्दै त्यसपछिबाट स्तवै स्तुति गर्नमा योग्य भएका मन्त्रबाट भनौँ स्तुत्वा स्तवै वैदिक मन्त्रै भन्दा भयो। अनि हरिम नमे भगवानलाई नमस्कार मनले साष्टाङ्ग। अनि आत्मानं तन्मयं ध्यायन, अब आफूलाई भगवान चाहिँ तन्मय हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, ध्यान हृदय कमलमा भगवानको त्यो दिव्य स्वरूपलाई ध्यान गर्दै गर्दै अनि हरे मूर्तिम सम्पूजये पूजा गर्ने यस्तो क्रम बताउनुहुन्छ। अनि शेषाम शिरसी आधाय स्वधाम्नि उद्भास्य सत्कृतम, अब त्यहाँ शेष भएको जो रहेको चिज पनि अनि शिरमा राखेर कहीँ सेलाउनु पर्ने छ भने सेलाउनु, नभए एक ठाउँमा राखेर अनि उद्भास्य भनेको क्या हो? उत् भनेको राम्रा प्रकारले वास्य, वास्य भनेको क्या हो? वस निवासे, जहाँ राख्नुपर्ने छ त्यो चिजहरू त्यहाँ राखेर सत्कृतम अनि सत्कार गर्नु पर्यो। सत्कृतम भनेको सत्पदार्थले सेवा गरेर अनि यस्तो प्रकारको पूजा। अब त्यसमा भगवानको स्थान कति हुन्छ त पूजाको स्थान? एवं अग्नि, अग्निमा हवन पूजै हो भगवानलाई। अर्क भनेको सूर्यलाई पनि ध्येय सदा सवृत्ति मण्डल मध्यवर्ती यो भाव गरेर। तोय भनेको जलमा पनि जल राखो, त्यहाँ केही छैन भने अर्थ केही विग्रह छैन भने जलमाथि पूजा गर्नु पर्यो भगवानको त्यो स्वरूपलाई तन्मय। अब भगवानको तन्मयम आत्मानम यस्तो ठानेर, अब त्यो छैन, सम्भव छैन। अब अनि हो त्यो नहुँदा हुँदै अतिथौ तोयादौ अतिथौ, अतिथिहरूलाई पनि भगवानकै अब तन्मय आत्मा भगवानका अन्तर्यामी हुनुहुन्छ भनेर अतिथिहरूलाई नै भगवत भावले पूजा गर्नु। अब यह जसले गर्छ, अब त्यो केही पाएन भने हृदय च मानसिक पूजा हो नि त भगवानलाई हृदयमा हो। यस्ता प्रकारले यजति यज्ञ पूजा गरो, सेवा गरो, यज देव पूजा सङ्गति कर्ण दानेषु ईश्वरम आत्मानम अचिरात मुच्यते हि स। त्यस्ता प्रकारको भक्त स अचिरात मुच्यते, अनि चाँडै शीघ्रम अचिरात शीघ्रम मुच्यते गर्दै गर्दै गयो भने अनि मुक्त हुन सक्छ अन्त्यमा। तर ईश्वरम कस्ता आत्मानम, आत्मरूप ईश्वरलाई सम्झेर हामी त जान्छौँ मन्दिरमा, पूजा सेवा गर्छौँ, यसो भगवानको विग्रहलाई दर्शन गर्छौँ, अनि त्यही छाडेर यता हिँडेपछि चिन्तनै छैन। किन दर्शन गर्नु? त्यही मूर्तिलाई हृदयमा लिनको लागि हो दर्शन गर्नु। अब त्यो गरिएन भने त त्यो के भयो र, अब त्यही नै छाड्ने त होइन हो। त्यसो हुँदा भगवानलाई स्मरण गर्दै गर्दै जुन विग्रहलाई जसरी दर्शन गरियो त्यसलाई हृदयमा लिई भनेको स। श्रीमद्भागवते महापुराणे पारमहंस्यां एकादश स्कन्धे तृतीयोऽध्यायः। हरे नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं